सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मध्य प्रदेशबाट। मध्य प्रदेशका नवनियुक्त उद्योग वाणिज्य तथा पर्यटन मन्त्री युवराज भट्टराईले स्थानीय जनताका लागि रोजगारीको सिर्जना गर्ने पहिलो निर्णय गरेका छन्। पदभार ग्रहण गर्दै मन्त्री भट्टराईले उद्यमशीलता तथा रोजगारी प्रवर्धनका लागि विभिन्न सरकारी, निजी तथा गैर सरकारी क्षेत्रहरूसँग सहकार्य गरी अघि बढ्ने निर्णय गरेका हुन्। मधेसमा रहेका उद्योगहरूमा स्थानीय दक्ष जनशक्तिको अभावमा भारतबाट कामदारहरू ल्याई काममा लगाउने अवस्था र नेपालबाट वैदेशिक रोजगारीमा जाने जिल्लाहरूमध्ये मधेस प्रदेशका जिल्लाहरूको संख्या अत्यधिक रहेकाले विभिन्न संस्थाको सहकार्यमा सिपमूलक तालिम प्रदान गरी रोजगारीमा लगाउने निर्णय गरेको उनले बताए। जनता समाजवादी पार्टी जसपा नेपालको प्रथम राष्ट्रिय महाधिवेशनमा पदाधिकारी तथा केन्द्रीय सदस्यको उम्मेद्वार बन्न योग्यताको व्यवस्था गरेको छ। ज्येष्ठ 28 गतेदेखि जनकपुरमा हुन लागेको महाधिवेशनमा पदाधिकारी तथा सदस्य पदको उम्मेद्वार हुन पार्टी विधानको धारा 25 मा न्यूनतम योग्यता निर्धारण गरिएको छ। केन्द्रीय समितिको पदाधिकारीका लागि उम्मेद्वार हुन केन्द्रीय समितिको सदस्य वा प्रदेश र राष्ट्रिय समितिको अध्यक्ष भई कम्तीमा 5 वर्ष काम गरेको हुनुपर्ने प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले बताए। उनका अनुसार केन्द्रीय समितिको सदस्यको उम्मेद्वार बन्न संगठित पार्टी सदस्य भई कम्तीमा 10 वर्ष पार्टी सदस्य भएर केन्द्रीय समिति वा केन्द्रीय निकाय वा प्रदेश र राष्ट्रिय समितिको सदस्य वा केन्द्रीय विभागको सदस्य वा जिल्ला समितिको पदाधिकारी वा जनवर्गीय संगठनको केन्द्रीय पदाधिकारी भई एक कार्यकाल अथवा लगातार 5 वर्षसम्म काम गरेको हुनुपर्नेछ। महिला, दलित, श्रमिक, मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम र अपाङ्गता भएका व्यक्तिको हकमा भनी लगातार 5 वर्ष वा एक कार्यकाल जिल्ला समिति वा प्रदेश र राष्ट्रिय समिति अथवा जनवर्गीय संगठनका केन्द्रीय समितिका पदाधिकारी भई काम गरेको भए पुग्नेछ। विद्यार्थी भिसामा अध्ययनको लागि रसिया पठाइदिन्छु भनेर झन्डै 11 लाख रुपैयाँ ठगी गर्ने एकजनालाई रौतहट स्थित प्रहरीले पक्राउ गरी कारबाहीको दायरामा ल्याएको छ। पक्राउ पर्नेमा स्थानीय यमुनामाई गाउँपालिका 2 का 23 वर्षीय राहुल कुमार प्रजापति रहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले जानकारी दिएका हुन्। प्रजापतिले आफ्नै गाउँका 20 वर्षीय जितेन्द्र कुमार यादवलाई अध्ययन भिसामा रसिया पठाइदिने भनेर एम्बेसीद्वारा जारी भएको भन्दै नक्कली कागजात देखाएर 10,87,720 रुपैयाँ ठगी गरेका थिए। पीडितको उजुरीको आधारमा पक्राउ परेका प्रजापतिमाथि ठगी र आपराधिक लाभ सम्बन्धी कसुरमा मुद्दा दायर गरी जिल्ला अदालत रौतहटबाट म्याद थमाएर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। वीरगञ्जमा बन्न लागेको प्राकृतिक चिडियाखानाको घेरबार गर्ने काम तीव्र रूपमा अघि बढिरहेको छ। 50 हेक्टर क्षेत्रफल ओगट्ने यस चिडियाखानाको सीमाङ्कन तथा त्यसमा घेरबार गर्ने काम करिब 60% सकिएको पर्सा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र खतिवड़ाले जानकारी दिए। अहिलेसम्म घेराबारा गर्ने काम करिब 60% सम्पन्न भएको छ। उनले भने बाँकी घेराबारा गर्ने काम पनि भइरहेको र केही स्थानमा भने व्यक्तिहरूले कब्जा गरिराखेकाले त्यो अतिक्रमण हटाउनु पर्ने देखिएको छ। निकुञ्जले शुक्रबार वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेश मान सिंहको अध्यक्षतामा बैठक राखेर चिडियाखानाको सीमाभित्र पर्ने अतिक्रमण हटाउने विषयमा सरोकारवालाहरूसँग छलफल गरेको छ। बैठकले चिडियाखानाको पेरिमिटरमा भएको अतिक्रमण हटाउन सार्वजनिक सूचना मार्फत आह्वान गर्ने र अटेट गरे नियमानुसार खाली गराउने निर्णय गरेको छ।
यस्तै सीमाङ्कनका लागि सार्वजनिक र निजी आबादी जग्गा छुट्याउन नापी कार्यालयलाई अनुरोध समेत गर्ने निर्णय गरेको छ। महानगर प्रमुख सिंहको नेतृत्वमा सरोकारवालाहरूको टोलीले चिडियाखानाको घेराबाराको काम अनुगमन गर्ने र अनुगमनपछि आएको सुझाव अनुसार बाँकी प्रक्रिया समेत अघि बढाउने निर्णय भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा भोलि आइतबार भारतको औपचारिक भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री मोदीको आइतबार नै नयाँ दिल्लीमा हुने शपथ ग्रहण समारोहमा सहभागी हुन प्रधानमन्त्री दाहाल त्यसतर्फ जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको हो। प्रधानमन्त्री मोदीले शपथ लिएपछि प्रधानमन्त्री दाहाल र उनीबीच आइतबार नै भेटवार्ता गर्ने कार्यक्रम चलिरहेको नयाँ दिल्ली स्थित नेपाली दूतावासका एक अधिकारीले बताए। ती अधिकारीले भने प्रधानमन्त्री बीच संक्षिप्त भेटवार्ता हुनेछ। प्रधानमन्त्री दाहालका साथ उनकी सुपुत्री गंगा दाहाल, कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री पदम गिरी तथा उच्च पदस्थ सरकारी कर्मचारी रहनेछन्। उनी यही ज्येष्ठ 28 गते स्वदेश फर्कने कार्यक्रम छ। मन्त्री परिषदको बिहिबारको बैठकले प्रधानमन्त्री मोदीको शपथ ग्रहणमा प्रधानमन्त्री सहभागी हुने निर्णय गरेको थियो। प्रधानमन्त्री दाहालले यसअघि गत ज्येष्ठमा भारतको औपचारिक भ्रमण गरेका थिए। यसअघि सन् 2014मा प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सहभागी भएका थिए। त्यसबेला पाकिस्तान बाहेक दक्षिण एसियाली मुलुकका राष्ट्राध्यक्ष एवं सरकार प्रमुख समारोहमा सहभागी भएका थिए। गत बुधबार प्रधानमन्त्री दाहाल र उनका भारतीय समकक्षी मोदीबीच टेलिफोन वार्ता भएको थियो। त्यस अवसरमा उनीहरूबीच आपसी हित र साझा चासोका विविध विषयमा विचार विमर्श भएको थियो। प्रधानमन्त्री दाहालले नेपाल र भारतबीचको सम्बन्धलाई अझ प्रगाढ तुल्याउन अब गठन हुने सरकारसँग साझेदारी एवं सहकार्य गर्न आफू तत्पर रहेको बताएका थिए। 7 चरणमा भारतमा सम्पन्न लोकसभा निर्वाचन परिणाम अनुसार नेशनल डेमोक्रेटिक एलायन्स NDA 293 स्थानमा विजयी भएको छ भने प्रधानमन्त्री मोदीको दल भारतीय जनता पार्टीले 240 सिट जितेको छ। एनडीए को समर्थनमा भारतीय जनता पार्टीका नेता मोदीले आइतबार अपराह्न तेस्रो कार्यकालका लागि शपथ ग्रहण गर्ने निश्चित भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति भवनमा आयोजना हुने विशेष समारोहमा राष्ट्रपति द्रौपदी मुर्मुले प्रधानमन्त्री मोदी र मन्त्री परिषद सदस्यहरूलाई शपथ गराउने कार्यक्रम रहिआएको छ। प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री दाहालसँगै भारत सरकारले श्रीलंका राष्ट्रपति रनिल विक्रमासिंघे, बंगलादेशकी प्रधानमन्त्री शेख हसिना, भुटानका प्रधानमन्त्री छिरिङ तोबगे र मोरिसका प्रधानमन्त्री प्रविन्द जगन्नाथलाई पनि निमन्त्रणा गरेको छ। गृह मन्त्रालय अन्तर्गतका निकायका सेवालाई प्रभावकारी बनाउन गठित सुझाव समितिले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन पेश गरेको छ। मन्त्रालय अन्तर्गतका निकायको सेवालाई थप प्रभावकारी बनाउन सुझाव सहितको प्रतिवेदन तयार पार्न 2080 साल कार्तिकमा पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा गठित समितिले हिजो गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको हो। अध्ययन समिति तथा विषयगत उपसमितिलाई प्राप्त कार्यदेश अनुरूप विद्यमान समस्याको पहिचान गरी मन्त्रालयको कार्य सम्पादन क्षमता बढाउन तथा मन्त्रालयले प्रदान गर्ने सेवालाई थप प्रभावकारी बनाउनका लागि सुझाव दिन समिति बनाइएको थियो। समितिलाई शान्ति, सुव्यवस्था, अपराध अनुसन्धान, संस्थागत पुनर्संरचना, कर्मचारीको कार्यक्षमता वृद्धि, कार्य सम्पादन मापन, नीतिगत तथा कानुनी सुधार, मन्त्रालय अन्तर्गतका निकायहरूको संस्थागत सुदृढीकरण, सेवा प्रवाहमा सुधार, विपद व्यवस्थापन, राष्ट्रिय परिचय पत्र व्यवस्थापन, सीमा सुरक्षा र राजस्व चुहावट नियन्त्रण लगायतका विषयहरू समावेश गरी प्रतिवेदन पेश गर्ने कार्यादेश भइरहेको थियो। कार्यादेश अनुसार समितिले मन्त्रालय र मातहत निकायको कार्य सम्पादन सुधार गर्न, कर्मचारीको कार्यक्षमता तथा वृत्ति विकास र संगठन तथा व्यवस्थापनका विषय समावेश गरिएको प्रतिवेदनमा तत्काल र दीर्घकालमा लागू गर्न सकिने कार्ययोजनाहरू पनि प्रस्तुत गरिएको छ। गृहमन्त्री लामिछानेले प्रतिवेदनका आधारमा गृह प्रशासन सुधारको मार्गचित्र तयार गर्ने र त्यसै अनुसार सुधारका कार्यहरू अघि बढाउने बताउनु भएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आगामी निर्वाचनसम्म कंग्रेस प्रतिपक्षीमा बस्ने स्पष्ट पारेका छन्। शनिबार काठमाडौँमा आयोजित वर्तमान राजनीतिक अवस्थामा कंग्रेसको भूमिका विषय कार्यक्रममा थापाले कंग्रेस सरकार परिवर्तनको खेलमा नलाग्ने भन्दै 84 सम्म प्रतिपक्षीको भूमिकामा रहने बताएका हुन्। प्रतिपक्षीमा रहे पनि कंग्रेसले एमाले लगायतका दलहरूसँग संवादलाई निरन्तरता दिने र मुलुकको हितका बारेमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने उनले जिकिर गरे। थापाले अहिलेको अवस्थामा मुलुकको निर्वाचन प्रणाली परिवर्तनका लागि संविधान संशोधन गर्नुपर्ने भन्दै यसका लागि एमाले माओवादीसँग छलफल गर्ने जिकिर गरे। संविधानलाई अस्थायित्व दिनका लागि पनि मुलुकको प्रदेश र निर्वाचन प्रणाली सम्बन्धी व्यवस्थालाई संशोधन गर्नुपर्ने उनको भनाइ छ। उनले गिरिबन्द प्रकरणमा कंग्रेसमाथि एमाले लगाएको आरोप गलत भएकोले यसको प्रतिवाद गर्नुपर्ने धारणा राखे। गिरिबन्धुमा अदालतको गलत अपव्याख्या एमाले गरेको भन्दै उनले यसको जवाब सदनका आगामी बैठकमा दिने स्पष्ट पारे। महामन्त्री थापाले अदालत र संवैधानिक निकायहरूलाई प्रभावित गर्ने र कंग्रेस नेताहरूलाई तर्साउने काम भइरहेको आरोप लगाए। उनले कंग्रेस नेताहरूलाई अप्ठ्यारोमा पार्न खोज्दा सिंगो पार्टी एक भएर बोल्न सक्नुपर्ने बताए। अब आर्थिक समाचार। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदबाट बजेट निर्माणमा आवश्यक सहयोग तथा समन्वय नहुँदा खेलकुद पूर्वाधार निर्माणका लागि प्रदेश र स्थानीय तहमा जाने सशर्त अनुदान गुम्न पुगेको छ। अर्थ मन्त्रालयद्वारा तोकिएको समय सीमाभित्र योजना छनौट गरी पठाउनु पर्नेमा मन्त्रालय र परिषद बीचको द्वन्द्वका कारण ती कार्यक्रम प्रभावित भएका हुन्। प्रदेश र स्थानीय तहको खेल पूर्वाधार निर्माण सम्बन्धी सशर्त अनुदान प्रस्ताव गरी अर्थ मन्त्रालय पठाइएकोमा बजेट व्यक्तपछि प्राप्त सूचनामा त्यस शीर्षकमा अनुदान रकम शून्य रहेका भनी लेखी आएको युवा तथा खेलकुद मन्त्रालयका प्रवक्ता शिवप्रसाद रेग्मीले जानकारी दिए। मन्त्रालयले आगामी आर्थिक वर्ष 2081 र 82 का लागि खेलकुद पूर्वाधार निर्माण गर्न स्थानीय तहलाई रु 61 करोड र प्रदेशलाई रु 50 करोड बजेट माग गर्ने निर्णय गरेको थियो। प्रवक्ता रेग्मीले भने प्रदेशगत रूपमा राष्ट्रिय खेलकुद प्रतियोगिता हुने भएकाले अहिले नै क्रमिक रूपमा खेल पूर्वाधारमा लगानी नगर्ने हो भने पछि एकै पटक गर्न खोज्दा हतारो हुन्छ, गुणस्तर गुम्न सक्छ। नेपाल सरकारको प्रदेश स्थानीय तह समन्वय परिषदको सुझाव साना योजना प्रदेश र स्थानीय तहले आफै छनौट गरून् भनी खेल पूर्वाधार निर्माण गर्न विगतको जस्तै यसपटक पनि मन्त्रालयले बजेटका लागि योजना सहित प्रस्ताव गरेको थियो। एक पालिका एक खेलकुदको अवधारणा अनुसार विगत 3 देखि उक्त कार्यक्रमका लागि बजेट विनियोजन हुँदै आएको थियो। थोरै बजेट आउने गरेकोले त्यो कार्यक्रम सबै पालिकामा पुग्न सकेको थिएन। उक्त बजेटमा 753 स्थानीय तहमध्ये विगतमा नसमेटिएका 400 पालिकालाई सहयोग गर्ने मन्त्रालयको योजना थियो। मन्त्रालय र परिषद बीचको द्वन्द्वले मन्त्रालय लगायत बजेट प्रविष्ट प्रणालीमा योजना समावेश गर्न ढिलाइ हुँदा त्यो कार्यक्रम प्रभावित भएको हो। मन्त्रालयले यसपटक स्थानीय तहलाई आफै योजना तोक्न दिने र त्यसका लागि कम्तीमा रु 12,50,000 भन्दा बढी उपलब्ध गराउने निर्णय गरेको थियो। मन्त्रालयका योजना शाखा प्रमुख डाक्टर गणेशमान गुरुङ भन्छन्, यसपटक त्यो रकम प्राप्त भए खेलकुद पूर्वाधारका लागि सशर्त अनुदान नपाउने कुनै स्थानीय तह हुन्थेनन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको प्रधानमन्त्रीमा नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि नियुक्त हुनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले हिजो बेलुका उहाँलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुभएको हो। राष्ट्रपतिले सरकार गठन गर्न औपचारिक रूपमा आह्वान पनि गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यसअघि हिजो बसेको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए को बैठकले मोदीलाई दलको नेतामा चयन गरेको थियो। एनडीए का सांसदहरूले राष्ट्रपतिलाई समर्थन पत्र बुझाएका थिए। मोदीले भोलि बेलुका प्रधानमन्त्रीको शपथ लिने कार्यक्रम छ।
73 वर्षका उहाँको यो ऐतिहासिक तेस्रो कार्यकालको शपथ हुनेछ। लोकसभा चुनावमा भारतीय जनता पार्टी भाजपाले एकल बहुमत ल्याउन नसकेपछि मोदी एनडीए गठबन्धनको तर्फबाट प्रधानमन्त्री बन्नुभएको हो। एनडीए गठबन्धनसँग संसदको तल्लो सदन लोकसभामा 543 मध्ये 293 सिट छ। यसमा भाजपाको 240 सिट रहेको छ। अघिल्लो दुई चुनाव सन् 2014 र 19मा भाजपा एक्लैले बहुमत ल्याएको थियो। अब खेलकुद समाचार। आठौं प्रधानमन्त्री कप एनभीए पुरुष तथा महिला भलिबल लिगको फाइनल खेल आज हुँदैछ। उपाधिका लागि पुरुषतर्फ गण्डकी प्रदेश र हेल्प नेपाल खेल्दैछन्। गण्डकी शीर्ष र हेल्प नेपाल तेस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। हिजो भएको लिगको अन्तिम खेलमा गण्डकीले नेपाल पुलिस क्लबलाई र हेल्प नेपालले त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा हरायो। पुरुषतर्फको फाइनल खेल दिउँसो 3 बजे त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबर्ड हलमा हुँदैछ। यस्तै तेस्रो स्थानका लागि पुलिस र आर्मी खेल्दैछन्। महिलातर्फ फाइनल खेलमा एभरेस्ट क्लब र नेपाल पुलिस क्लब खेल्दैछन्। हिजो भएको खेलमा पुलिसलाई 3-1 को सेटमा हराउँदै एभरेस्ट अपराजित रहँदै उपाधि नजिकै पुगेको हो। पुलिस लगातार 4 खेल जित्दै यसअघि नै फाइनलमा पुगिसकेको थियो। महिलातर्फको फाइनल दिउँसो 1 बजे हुँदैछ। तेस्रो स्थानका लागि अहिले आर्मी र एपीएफ खेलिरहेका छन्। प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6वटा टोली सहभागी थिए। पुरुष र महिला दुवैतर्फको विजेताले 8 लाख, उपविजेताले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपैयाँ पाउनेछन्। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।